मलाई अन्तिम मौका दिनुहोस्। बाटो बिराएर मैले भयङ्करै गल्ती गरेँ। अतीतलाई सम्झेर अतीत भुल्नको लागि नसामा डुबुल्की मार्नु नि मेरो गल्ती हो।
यही जँड्याको मात्रै यो गर्ने, पटक पटक गल्ती गर्छ।
एकैचोटि करोडपति भयो भनिसकेपछि त यहाँ मेरो त के मन्त्रीको जस्तो सम्मान पनि पाएँ। जब फेरि गएर नालीमा पछार्ने उठाउने यही बहिनी भइन्। मैले आफ्नो त्यो अवस्था ल्याउनलाई आफैले निम्ताको परिस्थिति हो त्यो।
आँखै बाहिर निस्क्यो भने मैले त्यो भिडियो मैले देखाएँ भने कसैले हेर्न अहिलेसम्म राखेको छैन त्यो भिडियो।
वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियो। फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियो। निर्माण गर्न समय लाग्दो रहेछ, भत्क्याउन त्यति टाइम लाग्दो रहेछ।
दर्शकबिन नमस्कार। यति बेला हामी रिमा सेवा समाजमा आएका छौँ र लामो समयदेखि रिमा सेवा समाजको भिडियोहरू चाहिँ हामी तपाईँलाई प्रसारण गर्दै आइरहेका छौँ र तपाईँले पनि हेरि पनि राख्नु भएको छ। अहिले रिमा सेवा समाजको नयाँ भवन बन्दैछ। हामीले भवन बनाएदेखि नै अथवा त्यो जगको स्थितिदेखि नै तपाईँहरूलाई चाहिँ देखाइ पनि रहेका थियौँ र तपाईँहरूले पनि देश तथा विदेशबाट धेरै दर्शकहरूले पनि सहयोग पनि गरिराख्नु भएको छ भने अझै पनि रिमा सेवा समाजमा चाहिँ एउटा इट्टा थप्नको लागि केही रकमहरू दिन चाहनुहुन्छ भने चाहिँ रिमा सेवा समाजलाई चाहिँ तपाईँहरूले एकचोटि सम्पर्क गर्नको लागि चाहिँ एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छु। किनभने यहाँ 60-70 जनाको ठुलो परिवारमा रहेको बुवा आमाहरूको लागि चाहिँ घर बन्दैछ। यो चाहिँ एकदमै ठुलो खुसीको पनि कुरा हो र कहाँसम्म पुगेको छ त्यो घर, यही विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र रिमा दिदी र हाम्रो दाई हुनुहुन्छ, पक्कै पनि तपाईँले चिनिसक्नु भएको छ। आज हामी रिमा सेवा समाजमै छौँ, घर विशेष कुराकानी गर्नेछौँ र अहिले आश्रमको अवस्था के कस्तो रहेको छ, सहयोगहरू कस्तो छ, यही विषयमा पनि हामी कुराकानी गर्नेछौँ भन्दै यहाँ दुवैजनालाई यति बेला स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार।
नमस्ते, धन्यवाद।
ओके, अब यता दिदीबाटै जानु पर्ला। अब अहिले घर बनाउने काम भइरहेको छ, नयाँ घर बन्दैछ, हामीले साइडमा फोटो पनि राखिदिएका छौँ। कहाँसम्म पुग्यो, कतिसम्म सम्पन्न भयो,
यस्तो अब सबै कुरा एकैचोटि जुटेर हुने भए त अब यतिखेर लगभग धेरै कामहरू अघि बढिसक्थ्यो, तर पनि एउटा कछुवाको चालमा जाँदै गर्दा पनि होइन, र कमिलाले थोरै थोरै माटो उठाएर पनि अलिकति ठुलै थुप्रो बनाउँछ भनेको जसरी लाग्दै गर्दा सम्पूर्ण देश तथा विदेशमा हुनुहुने हाम्रा रिमा सेवा समाज भनेर चिन्नुहुने शुभचिन्तकज्यूहरूलाई पनि यो खबर पुगिरहँदाखेरि अब केही कोहीले सहयोगहरू गर्दै आउनु भएको छ होइन। अब जग्गा पनि लोनमै लिएर गरेको कारणले र घर पनि तुरुन्तै तत्कालै थालेको कारणले गर्दाखेरि धेरै गाह्रो भइरहेको अवस्था छ र यत्रो परिवार पनि यहाँ धानिरहनु पर्दाखेरि सबै कुराको चाहिँ चाजोबाजो मिलाउन कठिनाइ नै भइरहेको अवस्था छ। तर पनि धेरै बुट्टा भर्न नसकौँला, तर बुवा आमाहरूलाई एउटा पानी नचुहिने छानो चाहिँ बनाएर त्यहाँ सार्नलाई प्लास्टरसम्म गरेर सार्न पाए हुन्थ्यो भनेर चाहिँ धेरै लागिरहँदाखेरि चाहिँ अहिले यतिखेर दोस्रो तलाको ढलान चाहिँ अब केही दिनमा गर्नलाई जमर्को गरिरहेको अवस्था छ यतिखेर। र
कस्तो खालको बन्दैछ त्यहाँ संरचना? जस्तो हामीले अब योभन्दा अगाडि पनि गएका थियौँ, अम्बिका दाई पनि हुनुहुन्थ्यो सायद त्यति बेला होइन। त्यति बेला तपाईँले एउटा टहरा पनि बन्छ, त्यसपछि ढलान घर पनि बन्छ नि भन्नुभएको थियो। अब अहिले हामीले ढलान मात्रै देखेका छौँ, संरचना चाहिँ कस्तो बन्ने हो?
यस्तो पहिला चाहिँ मैले अब ठुलै योजनाले राम्रैसँग बनाउँ भन्ने सोचेको थिएँ, तर अब अहिले यही लोनै लोनको चपेटाले गर्दा चाहिँ त्यति धेरै चाहिँ मैले जुन पहिला कल्पना गरेको थिएँ, सोचेको थिएँ, त्यतिजना चाहिँ गाह्रै हुने अवस्था देखेको कारणले गर्दाखेरि 3टा तलासम्म ढलान गर्न पाएदेखि होइन त्यहाँ चाहिँ 12वटा कोठाहरू निस्किन्छ। 12 कोठा त्यो भइदियो भने अनि अलिकति तल टहरा पनि बनाएर राख्ने भन्ने योजनाले चाहिँ अघि बढिरहेको छु। त्यही हो।
ओके, अब अम्बिका दाई पनि हुनुहुन्छ। अब योभन्दा अगाडि पनि हामीले भिडियोहरू प्रसारण गरेका थियौँ। अब अहिले त एकदमै राम्रो पनि भइसक्नु भएको छ। के छ अब अहिले कसरी बितिरहेको छ दिनचर्या, थोरै भनिदिनुहोस्, छोडिदिनुहोस्।
नमस्कार हजुर, म राम्रो बनेको होइन, मलाई राम्रो बनाइएको हो है बहिनीले। मैले त्यो अवस्थामा बस्दाखेरि मलाई परिस्थितिले त्यो अवस्थामा पहिले जडीबुटी पुलमुनि बस्न बाध्य भएको थिएँ म।
हजुर,
पछिल्लो समयमा चाहिँ मैले आफ्नो त्यो अवस्था ल्याउनलाई आफैले निम्ताको परिस्थिति हो त्यो। र बाहिरी संसार कस्तो हुँदो रहेछ भन्ने शिक्षा पनि पाएँ र बाहिरबाट कतिको माया ममता हुँदो रहेछ भन्ने पनि मैले शिक्षा पाएँ। म कुन अवस्थामा थिएँ यहाँ आदरणीय दर्शकवृन्दहरूले हेरी पनि हाल्नुभयो। त्यो म आफैले बाटो बिराएर हो र पछि पनि आएर यो अवस्थामा ल्याउने मेरो बहिनी हुनुहुन्छ। र आज नारायणथान मन्दिरमा दर्शन गर्न गइरहँदा एकजना दिज्यूले दिदी उहाँ दाईलाई यसै गरी माया गर्नु है भन्नुभयो। अनि मैले के सोचेँ भने मलाई पहिले कुन अवस्थामा ल्याउनु भएको थियो, पछिल्लो समयमा पनि म जुन त्यो बिहा भएपछि बिछोड भएको अवस्थामा पनि मलाई उद्धार गर्नुभयो र अहिलेको अवस्थामा पनि म कुन अवस्थामा थिएँ यहाँहरूले निहाल्नु भएको छ, त्यो अवस्थामा ल्याएर पनि मलाई माया ममताको उपचार गरेर म जस्तो रोगी मान्छे, मलाई अरू रोग त केही थिएन, मेरो मानसिक रोगी पनि म होइन, त्यो अवस्थाको मान्छेलाई फेरि यो अवस्थामा ल्याउनु बहिनीको हात र उहाँले गम्भीर भावुक भएर भन्नुभयो दाईलाई माया गरिरहनु है भन्नुभयो। त्यो वचनले मलाई आज एकदम छोयो आज मन्दिर जाँदाको अवस्थामा, किनकि उहाँले मलाई गरेको स्नेह मलाई मात्रै होइन हरेक बुवा आमालाई यसै गरी स्नेह गर्नुभएको छ, तर विशेष गरी मलाई गर्नुभयो। मलाई आज झन् शिक्षा पाएँ मैले नारायणथान मन्दिरमा दर्शन गर्नु जाँदा।
ओके, त्यो कुराले गर्दाखेरि अझै तपाईँलाई चाहिँ हौसला मिल्यो होइन?
हजुर, हौसला।
ओके, अब घर बनाएदेखि नै थियौँ, अब अहिले घर चाहिँ निर्माण भइरहेको छ रिमा सेवा समाजको नयाँ घर, जहाँ चाहिँ तपाईँहरू अब केही समय पश्चात सिफ्ट पनि हुँदै हुनुहुन्छ। के छ थोरै सहयोगको आह्वान गरौँ होला नि अम्बिका दाईबाट?
मबाट आह्वान गर्नलाई मैले एकदम मेरो भूमिका रहन्थ्यो, त्यो पछिल्लो समयमा अलिकति बाटो नबिराएको हो भने मैले आदरणीय दर्शकवृन्द सामु फेरि हात जोडेर बिन्ती गर्छु, म तपाईँहरूले पहिले माया गरेकै अम्बिका बन्न चाहन्छु, तपाईँहरूले माया गरिदिनु होला। र म कुनै पनि नसामा छैन, पहिले नसाको तालमा कुनै शब्द बोलेँ होला, कुनै ठाउँमा गएँ, त्यसमा फेरि पनि क्षमा प्रार्थी चाहन्छु। र विनम्र अनुरोध मेरो यही छ कि जुन एउटा हामीलाई गाँस त यताउतिबाट जुटाएकै थियो जसै भए पनि, तर बासको लागि बहिनीले कति वर्षदेखि चाहिँ कति ठाउँमा दौडधुप गरेर हार गुहार गर्दा पनि बल्ल तल्ल लास्ट कन्डिसनमा पनि आफैले चाहिँ आफ्ना गरगहनादेखि लिएर हरेक आफ्नै घर जग्गा पनि धितो राखेर चाहिँ हाम्रो बास ठडाउनको लागि जुन एउटा चाहिँ एउटा महान कार्य, महान अभियान थालनी गर्नुभएको छ, यो महान अभियानमा देश विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यस मन्दिरमा एक एक इँटाले यस मन्दिरको निर्माण हुन्छ। तपाईँहरू जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा रहनुहुन्छ, तर यहाँ रिमा सेवा समाजप्रति एक नजर जाओस् र हामी बुवा आमाहरूको बासको लागि तपाईँहरूको पनि सहयोगको अपेक्षा गर्दछु म।
हुन्छ, अब यो सहयोग त छँदैछ। अब अहिले दाईको अवस्था एकदमै धेरै सुधार पनि भइरहेको छ। अघि पनि मन्दिरमा कोही व्यक्तिले चाहिँ अब दाईलाई माया गर्नु है दिदी भनेर पनि भन्नुभयो अरे। यस्तो सुन्दाखेरि चाहिँ रिमा दिदी कस्तो फिल हुन्छ? जिन्दगीमा धेरै काम तपाईँले राम्रो गरिसक्नु भएको छ, ती राम्रा कामहरूमध्ये पनि एउटा अझै धेरै राम्रो काम चाहिँ तपाईँले दाईलाई नयाँ जीवन दिनु पनि त असाध्यै राम्रो काम हो नि त यो।
एकदम हो। अब अहिलेसम्म कति वृद्ध बुवा आमाहरूलाई परिवारसँग पुनर्मिलन पनि गराइयो। रातारात खाना नपाएर छटपेटेर आउनुभएका बुवा आमाहरूलाई कैयौँलाई 1.5 वर्ष 2 वर्षपछि परिवारसँग पुनर्मिलन गराउनु पाउँदाको त्यो पनि एकदमै छुट्टै खुसी हो। र कति किराले खाएका, जुम्राले खाएका, घाउले कुहिनुभएका बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा ल्याएर हरेक कुराबाट चाहिँ उहाँहरूलाई नयाँ जीवन दिन सक्नु त्यो धेरै राम्रो कुरा हो। अब अम्बिका दाईको कन्डिसन सबैजनालाई थाहा नै छ। कतिले अब भन्नु पनि भयो पटक पटक गल्ती गर्छ, सधैँ यसले यही जँड्याको मात्रै हो गर्ने भनेर पनि अब धेरैले भन्नु पनि भयो। अब उहाँको भाग्यले दाई आफैमा नराम्रो मान्छे होइन क्या, दाईलाई मैले कति नजिकबाट चिनेको छु, उहाँका त्यस्ता खराब नेचरहरू त्यस्तो छैन केही पनि। उहाँले एउटा हिजो जन्मिँदाखेरि नै लिएर आएको यो भागभोग त चाहिँ जन्मेर तैँले यो धरतीमा आएपछि यति खालको ठक्कर चाहिँ खा है, त सबैबाट चाहिँ एकदम एकदम घृणित पनि बन, उत्तिखेर हाई हाई पनि बन भनेर उहाँलाई यो उतार चढाव उहाँको लाइफमा भएको हो। अब यसमा हो उहाँलाई कुनै पनि कुनै दशा ग्रहले सम्हालेर राखिदिनु, ओहो मैले यो गर्नु हुँदैन है झस्किनु पनि हुन्थ्यो होला। त्यो झस्काउँदै नझस्काई एकैचोटि लडीबुडी खेल्दै लडीबुडी खेल्दै अझै तलैसम्म पुगेर चाहिँ उहाँ अहिले यतिखेर भन्नुपर्दा अस्ति लास्ट कन्डिसनमा बनेपाबाट जुन त्यो अवस्थाबाट ल्याइयो, त्यो पनि भनौँ न मैले होस् भने भए त्यो ल्याइने थिएन। मलाई धेरै अब यत्रो मैले गरेँ, दाइलाई त्यस्तो बचाएँ, अब ढलमै मर्न लाग्यो भने भिडियो आउँछ, कहिले कहिले कहाँ मर्न लाग्यो दाइ भनेर भिडियो आउँछ, मैलाई पठाउँछन् सबै टर्चरहरू, यो कति टर्चर सहनु। अब एकचोटिलाई म जसरी भने पनि यहाँ ल्याइदिनु भयो भने म बाँधेर राखेर भने पनि दाइको उसमा चाहिँ मैले सुधार ल्याउन कोसिस गर्छु, एकचोटि बाँच्ने म आशा ऊ चाहिँ दिन्छु भनेर चाहिँ गर्दाखेरि आज अस्ति पितृको भनौँ न बुवाको श्राद्ध पनि उहाँ एक छाकिनी बस्नुभयो, आमा र भाइले गएर उहाँ श्राद्ध गरे पनि दाइले यहाँ श्राद्ध नसकिन्जेलसम्म केही खानु भएन। अब आज नारायण यो हरिशयनी एकादशीको दिनमा उहाँ व्रत नै बस्नु भएको छ मसरी नै होइन। आज व्रत बसेर अरू बुवा पनि बस्नुभयो। अब अघि मन्दिर पनि लगियो होइन, नारायण थान जाने भनेर दाइले अस्तिदेखि भन्नुभएको थियो र आज बहिनी नारायण थान नगए त नखाने भन्नुभयो र अघि भ्याइ नभ्याइ गरेर हतार हतार नारायण थान पनि पुगेर आइयो। र त्यहाँ पुग्दै गर्दा सबैजना टल टल मुखमा हेर्नुभयो, धेरैजनाले उहाँको अवस्था देख्दा ओहो यो मान्छे यस्तो भयो है फेरि भनेर जसलाई पनि त्यो झस्को आउँछ। त्यो आयो र आउँदा आउँदा आउँदै एकजना दिदीले उहाँलाई देखेर के भन्ने भन्ने भयो, दाइलाई पनि देख्नुभयो मलाई पनि देख्नुभयो, के भन्ने भन्ने हुनुभयो र नजिक आएर दिदी यो दाइलाई यसै गरी माया गर्नु है भनेर एकदम के उहाँ उनै सक्नु भएन क्या, त्यस्तो तरिकाले चाहिँ उहाँ भएर जानुभयो। यति धेरै शुभचिन्तकहरू दर्शकवृन्दहरूले देख्दै गर्दा उहाँले सबैजनाले दाइको राम्रै चिताउनु भयो। त्यो गाली पनि दाइलाई खास बिग्रिनु होला नराम्रो हुनुहोस् भनेर सरापेर नराम्रो भन्न खोज्नु भएको होइन। उहाँले यतिसम्म गल्ती गरे त यस्तो ठाउँमा आएर त आज यस्तो भइस है, तैँले हुनुहुन्थेन नि त, अब चाहिँ नहो भनेर त्यो एउटा अर्ती दिनुभएको छ। त्यही अर्तीलाई मनन गर्दै दाइले पनि पक्कै पनि आफ्नो हिजोका दिन त्यही दिनको कस्तो थियो अवस्था, त्यो दिन बेलुका यहाँ आएर म त जानै आउनु भएछ माथि भने त्यो भिडियो देखाइयो भने हेर्न सकिँदैन कसैले। यही ठाउँमा खाना खुवाएर सुताइसकेपछि 9:30 बजे राति जुरुक्क उठेर डङ्गै ढल्दाखेरि त्यो फेन्ट भएर त्यो नसै नसाको उसमा हुनुहुन्थ्यो कति दिन। यो आँखा छर्लक्कै आँखै बाहिर निस्क्यो भने मैले त्यो भिडियो मैले देखाएँ भने कसैले हेर्न सकेन, मैले राखेको छैन त्यो भिडियो। दाइलाई देख्दा दाइ डराउनु भयो।
म आफैले हेर्ने आफै डराएँ म आफै।
अनि त्यस्तो भिडियो देख्दा त्यो यता मुखबाट रगत यताबाट पुरै फेन्ट पुरै कामेर एकतिर पिसाब खुस्केको छ, त्यो डुबान यहाँबाट मैले उठाउने अब कहाँ 9:30 बजे म हस्पिटल लैजाउँ कि म के गरौँ, यस्तो अवस्थामा ल जानै आउनुभएछ बहिनी बहिनी भनेर बहिनीकै हातमा जान आउनुभएछ भनेर रोएँ पनि र भिडियो पनि बनाएँ। चारजनाले समातेर यहाँ त्यता बल्ल बल्ल होस आएर यतापट्टि गएर सरसफाइ गराएर ल दाइ यही कोपारामा सुसु गर्नु, अब बाहिर पनि नहिँड्नुहोस् है भनेर त्यो अवस्थाबाट चाहिँ आज चाहिँ अहिले यतिको हुनुभयो।
यतिको हुनु
अब अहिले त धेरै पहिला आउँदाखेरि बरु यसरी सेवा सेवा गर्न त्यति उहाँले त्यति साह्रो म भित्रैबाट भन्छु भित्रबाट त्यति साह्रो सेवा सेवा भनेर नि मन लाउनु भएको थिएन। अब अहिले चाहिँ उहाँले भित्रैदेखिबाट बुवा आमाहरूलाई सेवा गर्न, खानाहरूमा सर्भिस गर्नदेखि लिएर हरेक कुराहरूमा ह्यान्डल पनि गर्दै सिक्दै हुनुहुन्छ थोरै थोरै। जस्तै अरू बुवा आमा अरू अलिकति बाटो सक्ने दाई हुनुहुन्छ एकजना, उहाँले गरेको जस्तै दाई पनि मैले पनि केही गर्नुपर्छ भनेर सानो नानीलाई पढाउनेदेखि लिएर यी कामहरूमा सेवामा अलिकति हात बढाउँदै हुनुहुन्छ। भगवान्ले पक्कै पनि उहाँलाई धेरै आध्यात्मिक पनि बनाउँदै हुनुहुन्छ। साईबाबाको कृपाले अबको दिनमा उहाँको राम्रै हुन्छ। मलाई खुसी छु दाईको त्यति त्यति खण्ड खण्डबाट होइन उतारेर पनि आज यो स्टेपमा नै देख्न पाउँदा सबैजना अघि दाइले भने जस्तै मन्दिरमा खुसी हुनुहुन्छ, अब भिडियोहरूमा हेर्दा खुसी हुनुहुन्छ, सबैतिरबाट खुसी नै हुनुहुन्छ। मलाई त झन् धेरै नै खुसी छु। त्यही नै।
अब जीवनमा अब दाइलाई गल्ती भन्ने कि के भन्ने कि अब त्यो त्यस्तै नै भइदियो होइन। गल्ती गरेको महसुस चाहिँ कतिको हुन्छ दाइ? किनकि तपाईँ त यहाँ आइसकेपछि हन्डर ठक्कर खाएर मान्छे बनिसक्नु भएको मान्छे हो नि त होइन। तर फेरि पनि आश्रमबाट भागेर अब आफ्नो पुरै बिचल्ली बनाएर त्यो सडकमा फेरि पनि फर्केर आज फेरि पनि जिरोबाट नयाँ जीवन चाहिँ यहीँ आएर तपाईँले लगभग 3 पटक जति त सुरु नै गरिसक्नुभयो रिमा सेवा समाजमा। गल्ती गरेको महसुस चाहिँ कतिको हुन्छ दाइ?
एकदम हुन्छ, किनकि जुन कुरा पनि निर्माण गर्न समय लाग्दो रहेछ, भत्क्याउन त्यति टाइम लाग्दो रहेछ।
हजुर हजुर
हिजोसम्म मलाई बाटोमा हिँड्दा पनि सँगै बसेर सेल्फी खिच्नेको नि एक किसिमले म सानोतिनो सेलिब्रेटी नै बनिसकेको थिएँ होइन। अहिले पनि मलाई त्यस्तै नेगेटिभ पोजिसनले हेर्नु भएको छैन, तर मेरै बहिनीले भने जस्तै मेरो मायाले त्यस्तो भएको मान्छे थुक्क यस्तो हुन, यो त मान्छे कुबुद्धिको रहेछ नि। मैले उहाँहरूको कुनै पनि गल्ती गरेको छैन, ममा स्वार्थ केही पनि छैन। मैले कसैलाई ढाँटौँ, छलौँ, चोरौँ, यसलाई चाहिँ यसो गरौँ, यसलाई चाहिँ यसरी फसाउँ भन्ने मेरो छैन। अनि अर्को कुरो, मैले नारीहरूप्रति म एकदम सम्मान गर्ने मान्छे हुँ र म त्यस्तो त्यो कुकर्मतिर पनि लागेको छैन होइन। यदि मैले त्यस्तो गरेको हो भने मैले अर्कै किसिमको सजाय पाउँथेँ, तर मलाई दर्शकवृन्दहरूले चाहिँ त त्यस्तो हाई लेभलमा पुगे मान्छे फेरि हिरो भएको मान्छे फेरि जिरोमा पुगिस् भन्नु त्यो स्वाभाविक हो। त्यो गल्ती महसुस गर्दै अहिले सन्ध्याकालीन आरतीमा सामेल हुन्छु होइन। बिहानीको शुभ बिहानीको उसमा आरतीमा निदाएको छु भने पनि जुरुको उठेर आउँछु, सँगै आरती गर्छु, ओम नाम जप्छु। अनि प्राणायामहरू गर्छु, हल्का व्यायामहरू गर्छु। म पहिले गर्ने थिइनँ, बहिनीले भने जस्तो म पहिले त्यसरी मन लगाएर अन्तरात्मैदेखि चाहिँ अब यसो गरौँ भन्ने थिएन। यहाँ बहिनी नभएको बेला नि सरसफाइ यसो गर भनेर मैले नसके पनि मैले चाहिँ सक्नेहरूलाई यसो गर्नुपर्छ भनेर अराउनेदेखि काम म भर्खर सिक्दैछु, फेरि सिक्दैछु। र अबको नयाँ भवन बनाउन यहाँभन्दा पहिले मैले अलिकति बाटो बिराएर मैले भयङ्करै गल्ती गरेँ। त्यो गल्तीको बदलामा अब नयाँ भवनमा गएर पनि मेरो चाहिँ नयाँ भूमिका रहनेछ। त्यसमा चाहिँ मैले गरेका चाहिँ गल्तीहरू चाहिँ त्यसको जरिवाना म त्यहीँ गएर तिर्नेछु। अझै मेरो भूमिका रहनेछ।
फेरि पनि सडकमै त्यो मृत्युकै अवस्थामा पुग्नु भयो नि होइन तपाईँ यो पटक पनि के हेर्नुहोस् त, भिडियो कति धेरै आयो, कति धेरै टर्चर आयो रिमा दिदीलाई।
पुगेँ। म यस्तो हो, म पहिले रिमा सेवा समाजमा रिमा बहिनीले गरेको उद्धारदेखि लिएर मैले सायरीहरू पनि वाचन गर्थेँ। मेरो लोकप्रिय सायरीहरू पनि थिए, सुन्नुभएको थियो उहाँहरूले। अनि यो त भाइरल, म त पहिलेदेखि नै भाइरल भन्थेँ। म कहिले चितवन जान्छु क्यामेरा तेर्साउँछन्, मोबाइल तेर्साउँछन्। यो साना बच्चादेखि बुढासम्मले मलाई गाली गर्छन् कि ए रिमा सेवा समाज छोडेर किन आएको त, यो त यस्तो, त्यो बहिनीले त्यस्तो माया गरे भन्छन्। जहाँ गए पनि म त्यही मात्रै सुन्छु। अनि एकचोटि त्यो खुट्टो पनि फ्र्याक्चर भयो चितवनमा। अनि एकजना भरतपुर हस्पिटलमा गएको थिएँ, एकजना दिदीले के भन्नुभयो भने त्यो रिमा बहिनीले त्यस्तो रोएर यसरी भिडियो हालेको छ, तिमीले त्यसरी लात हानेर हिँड्नुहुन्छ, यो रिमाको पाप लाग्यो यसलाई भनिन्। मैले दोस्रो शब्द केही गरिनँ, हो त्यस्तै पापै लाग्यो जस्तो भयो होइन। मलाई त्यो गल्तीको एकदम महसुस भएको छु। म दर्शक वृन्दहरूसँग बारम्बार हात जोडेर बिन्ती गर्छु, प्लिज मलाई अन्तिम मौका दिनुहोस्। मैले अझै मेरो सत्कर्म गरेर देखाउनै छ। म ठाउँमा आइपुगेको छु र मैले अघि नै भने निर्माण गर्न समय लाग्छ, भत्काउन समय लाग्ने रहेछ। म निर्माणको अभियानमा छु।
जीवनमा सबैभन्दा ठुलो गल्ती चाहिँ के रह्यो दाइ तपाईँको जीवनमा यहाँ आएर पाठ सिकेको र सबैभन्दा ठुलो गल्ती, पटक पटक गरेको गल्तीमध्ये एउटा सबभन्दा ठुलो गल्ती चाहिँ के रह्यो दाइ?
गल्ती मेरो अतीतलाई सम्झेर अतीत भुल्नको लागि नसामा डुबुल्की मार्नु नि मेरो गल्ती हो, मुख्य गल्ती।
फेरि पनि होइन नसा।
फेरि पनि किनभने त्यो मैले यहाँबाट जब गएँ हेटौँडामा गएपछि होस कुलो, ओहो मैले त त्यहाँ कसरी आएँ है भन्नुभयो। होसकुलो हे तेरिका, अब फर्केर के मुख लिएर जाउँ त्यो बहिनी कहाँ भन्नुभयो। हे तेरिका भनौँ, अनि फेरि खायो, फेरि खायो, फेरि खायो। गर्दा गर्दा मलाई आउन मन नभएको होइन, जब होसमा आउँथेँ अनि धिक्कार छु भन्न आफैले धिक्कार्थेँ म। मैले कुनै अपराध गरेर त भागेको थिइनँ, तर पनि म त्यस्तो चाहिँ म तिहारमा माइतमा लगेर बहिनीले दाजुभाइसँगै राखेर मलाई पनि अहिले सबैले चिन्छन्, रिमाको दाई दाई भन्छन्, अम्बिका भनेर मलाई पहिले पनि भन्थे र अहिले पनि भन्छन्। मैले त्यस्तो अवस्थामा चाहिँ पुया मान्छेले मैले ठुलो भयङ्कर गल्ती गरे हो। तर अब ती गल्ती सम्झेर अबका दिनहरूमा यो आफ्नो जीवन निर्माण र त्यसै गरी बहिनीलाई चाहिँ हरेक कार्यमा चाहिँ सहयोग गर्ने मैले दृढ सङ्कल्प गरेको छु। यो काम गरेपछि मात्र थाहा हुन्छ, मुखले भनेर भन्दा यहाँ बोर्डमै लेखेको छ, बोल्ने ओठहरूभन्दा चाहिँ काम गर्ने हातहरू महान हुन्छन्।
हो, कति राम्रो। ओके रिमा दिदी, अब जस्तो उहाँले पनि भन्नुभयो पटक पटक गल्ती गर्नुभयो, बिचमा एकदमै धेरै गाली तपाईँलाई भन्दा नि अम्बिका दाईलाई गर्नुभयो, किनभने तपाईँले त गर्नुभएको सेवा त धेरै दर्शकहरूले देख्नुभएको थियो। अब अहिले मजाले यसरी आमा बुवाहरूलाई सेवा गर्ने पनि हुनुभएको छ। यो अवस्थामा आइपुग्दाखेरि चाहिँ अब त राम्रो होला भन्ने कुराको आश त छ नि होइन अम्बिका दाईबाट?
मैले आशा त पहिला पनि अलिकति चाहिँ गरेको थिएँ, धेरै पुरै त गरेको होइन होइन। तर अब उहाँले अब दाइले भन्नुभयो नि, यहाँबाट त हिँड्नुभयो, अलिकति पैसा हुँदा अलिकति अर्काले वाह वाह भन्दैमा लाइफ सबै कुरा त्यही होइन होइन। त्यति चाहिँ अब पैसा 25,000 लिएर जानुभएको थियो हातमा, त्यो पैसा सिद्धिन नि दाइलाई बेर लागेन, यत्रो बनाएको इमेज सकाउन पनि दाइलाई बेर लागेन। अघि भनेको जस्तै दाइले म त्यो अतीत भुल्नको लागि, अतीत कसको हुँदैन र, अतीत भुल्नको लागि नसामा डुब्नु चाहिँ मेरो ठुलो गल्ती भयो भन्नुभयो दाइले। हो, गल्ती नै त्यही हो दाइको। दाइमा अरू केही बानी नराम्रो छैन, अलिकति केही भएपछि ओहो मलाई अब यत्तिको हुन्छ हतासिने बानीले गर्दाखेरि त्यो सब भएको हो। र जहाँ जहाँ त पुग्नुभयो, जहाँ पुगे पनि पहिला पनि उहाँ धेरै आश्रममा बस्नुभएको भन्नुभएको थियो एक दुईवटा होइन। अब तर ती कुनै पनि उसको त नाम आएन नि। लास्टमा त रिमा सेवा समाज एउटा रिमा बहिनी र दाईको नाताले नै यो हामी त विश्वमै दाजु बहिनी भनेर चिनिएका थियौँ होइन। त्यो पवित्र नातालाई एउटा तिहारको त्यत्रो कथा छ, त्यो तिहारको कथा र म बेला बेला सम्झिन्छु दाईको र मेरो यो नातामा जोडिएको कथा एउटै लाग्ने कि मलाई। जहाँ दुःख पाएको छ उहाँको स्वयं आफ्ना दिदीबहिनीहरू छन् नि त, छोरी छ नि त, होइन। उहाँहरूलाई चाहिँ भिडियो नजाने, फोटो नजाने, मैले त परिवारसँग पुनर्मिलन पनि गराएको हो होइन। एकचोटि बिहा गरेर लाँदा भान्जाले स्वयं आएर चाहिँ कारमा चढाएर लिएर जानुभएको हो। मैले सबै साक्षी राखेर त्यति राम्रो बनाएर बिदाई गरेर पटक पटक बिदाई गर्दा नि फेरि दुःख पाउँदा मै बहिनीलाई चित्त दुख्ने, मैले नै खोजेर ल्याउनु पर्यो। फेरि पछि पनि त्यस्तो गर्नु, फेरि पनि त्यत्रो कोलाहल भयो, मैले नै मलाई त्यत्र आएँ होइन। मर्न नदिने मेरो दाइ हो, जे भयो नि एउटा ओखर फुटाएर मैले टिका लगाइसकेँ होइन। मैले मेरो दाइलाई म एउटा आमा नै बनिसकेको छु भनेपछि मैले छुनु हुँदैन यत्रो ल्याइसकेपछि। अब उहाँले मानव सेवामा नि पुग्नुभयो होइन। म फलानुलाई भेट्न आएको, उहाँलाई भेटेपछि मेरो हुन्छ भने उहाँले कति व्यक्तिहरूलाई भन्नु पनि भयो, बिचरा सुरमा भन्नुभयो, बिसुरमा भन्नुभयो। तर त्यो सबै एकछिनको उसमा बकामा लागेर दाइको हुन्छ नि कति कुराहरू अब साथीभाइहरूले पनि अब कति अब मिडियाका दाजुभाइ दिदीबहिनीहरू अरू अब विनिताले पनि पहिला कति अम्बिका दाइ भन्नु भने चित्त दुखाउनु भएको छ।
मैले चित्त दुखाएँ मैले।
त्यसको लागि मैले पनि क्षमा भन्छु क्या, माग्छु क्या, दाइले माग्नै पर्छ। अब त्यो आवेशमा आएर एकछिनलाई बोल्नु हामीले भविष्यलाई सोच्नुपर्छ। अहिले त म यहाँ छु, म यस्तो छु भनेर भरे मेरो के थाहा उतिखेर के हुन्छ मान्छेको लाइफ कसैलाई थाहा हुन्न। त्यसले गर्दाखेरि त्यहाँसम्म पुग्नुभयो, त्यत्रो ठक्कर खानुभयो। त्यहाँबाट पनि फेरि गाउँ जान्छु म, बिचरा त्यो गाउँ गएपछि मैला पिर भयो, कसले दिने त्यो गाउँमा एक माटी मिठी पिठो मागेर खाएर हिँडेको छ अरे अम्बिकाले भनेर सुन्दा म त्यसै झन् यत्रो खानेकुरा खुवाएर यस्तो गरेको दाइ आज पिठो मागेर त्यो कहाँ आगो बालेर कहाँ पकायो होला, कहाँ खायो होला, त्यो उसमा पनि नसा नभई त बाँचेको छैन होला। हे भगवान्, त्यो सुन्दा मलाई यति पीडा भएको थियो, सबै गुल्टिँदै गुल्टिँदै ठक्कर खाएर चाहिँ फेरि त्यो अवस्थामा त्यसरी यहाँ आइपुग्नु भयो। यही रहेछ नि त पवित्र स्थल घर उहाँको लागि होइन, एउटा कर्म घर र जन्म घर भनिन्छ, उहाँको कर्म घर यही भनेर यहाँ ल्याएर थुपारिदिनु भएको छ भगवान्ले। र मैले सकेको माया ममता र यो सबै कुरा सम्मान दिएरै दाइलाई म भन्छु, यत्रो गर्दा पनि उहाँलाई मलाई रिस उठ्दैन क्या, बिचरा दाइको भाग्य र कर्मले ठक्कर दिएर यहाँसम्म पुग्नुभयो, उहाँले पाउनु भयो नि दुःख त होइन। हिजो त्यत्रो हाई भए मान्छे आज चाहिँ चोट बच्चालाई थुक्क भनेका छन्, कान कति मुख छाडेका छन्, त्यो सबै सहन, एउटा दुईवटा वचन सहन नसकेर म हिँड्या भन्नुहुन्थ्यो दाइले होइन। कमेन्टको तितिखा वचन सहन नसकेर म हिँडेँ भने झनै उहाँलाई चाहिँ तँलाई यतिले पुगेन अझ धेरै खाए भनेर पठाएको भयो नि त। भनेपछि अब यो सबै त चेत्नु भयो भनेपछि अब चाहिँ दाइले मलाई थाहा छ, मेरो विश्वास चाहिँ है, हामीले भनेको पनि त्यही हो, अन्तिम पटक हो, हामी सबैले भनेको पनि अन्तिम पटक दाइलाई एकचोटि चान्स दिनै पर्छ। धेरैजना हुनुहुन्छ त्यस्तो अवस्थाबाट हामीले बिउताएकाहरू, अब चाहिँ दाइले बिउतिनुहुन्छ होला भन्ने आशा र विश्वासका साथ यहाँ ल्याउँदै गर्दा अहिलेको पटक दाइ मैले भनेको जसरी दाइ यो जिम्मेवारी है, तपाईँले यसरी आफूले सकेको आफूले सेवा गर्नु, सेवाभन्दा ठुलो केही छैन। हाम्रो यो हातका यो चक्र खिउन् क्या सेवा गर्दा, जसरी बत्ती काट्दाखेरि सेवा म ढिँडो मस्काउँछु किन त मेरो हातको ठेला उठे पनि मेरो यो छाला खिए नि सेवा गर्दा गरेको हो नि त। मलाई त भगवान्ले कति राम्रो एउटा हुन्छ नि त्यसमा राख्नु भएको हुन्छ, त्यो स्थानमा मैले सेवा गरेँ प्राप्त भनेपछि हामीले जति सेवा गर्न सकौँ, उहाँका राल बा आमाहरू वृद्धहरूका राल सिँगान खकारमा सुद्धा हामी जति डुबुल्की मारेर उहाँहरूको सेवा उहाँलाई उतार्न सक्यौँ त्यति नै हाम्रो लागि धर्म हो। नराम्रा हाम्रा चिजहरू पनि हामीले त्यस्तैमा बरु डुबेर फाल्नुपर्छ। मलाई यो रिस राग अहङ्कारमा जहिले खाना खुवाउनु दाइ तपाईँलाई रिस आउला, अहङ्कार आउला, घमण्ड आउला, यहाँ भित्रै पनि कसै धेरै फलानु त्यो ननिस्कियोस् है। त्यस्ता चिजहरूलाई चाहिँ हामीले तल पैताला मुनि राख्नुपर्छ र हामी एउटा सही मार्ग, एउटा सत्मार्गमा मानवको चोला के हो त भनेर मानवीय चोलालाई युज गर्नुपर्छ है भनेर चाहिँ सेवामा खटाउनु गर्दा अहिले चाहिँ धेरै नै हुन्छ नि, मैले यो गर्नुपर्छ भन्नुहुन्छ। पस्किने ठाउँमा नि अब भनौँ दाइको अलिकति कम्मरभन्दा तल दर्खरै छ, त्यो अरूले सोचे जस्तो ए यत्रो तिग्रे यो खाना बस्न आयो त्यस्तो भारी नै बोकेर खान सक्ने ज्यान त छैन नि त दाइको देखिया छ। त्यसले गर्दा सकेको सेवा गर्नुभएको छ। अहिले अझ सिक्दै हुनुहुन्छ, सिकिसक्नु भएको छैन अझ धेरै। यहाँ हुनुहुन्छ हाम्रो एउटा दाइ त्यस्तै अवस्थामा उद्धार गरेर दाइले उहाँले कतिसम्मको मेरो आदि एउटा भार चाहिँ थाम्नुहुन्छ क्या। अर्को हाम्रो थापा बा हुनुहुन्छ, उहाँ आफू अशक्तै भए पनि कहिले हात भाँचिन्छ कहिले खुट्टा भाँचिन्छ, तर पनि उहाँले सकेको यहाँ सेवा गर्नुभएको छ। आले बा भनेर पहिला बिहा गरे जोडी, उहाँहरूको जोडीले त्यस्तै मैले छोरा बुहारी भन्छु उहाँहरूलाई, उहाँले मलाई त्यति नै सपोर्ट गरेर चाहिँ एउटा साथ एउटा सेवा गर्नलाई दिनुभएको छ भने चाहिँ त्यस्तै गरी गर्नुपर्छ है भनेर चाहिँ दाइले पनि सिकेर अहिले हो त्यो चौथो स्टेपमा चाहिँ दाइ हुनुहुन्छ, उहाँले टेक्दै हुनुहुन्छ भने चाहिँ अब विश्वास छ भगवान्को कृपा, पितृदेवताको आशीर्वाद, यी सबै जिउँदा देवता भगवान्हरूको आशीर्वादले र स्वर्गीय दाइको बुवाको आशीर्वादले पनि अब चाहिँ त्यो खालको व्यवहारमा नपुग्नु होला भनेर हामी सबैले आशा र विश्वास गरेका छौँ।
मैले उहाँहरूबाटै।
दाइले त आफै भन्नुभएको छ, हेरौँ उहाँकै कृपा अब के भन्ने।
ओके, अब दाइ अब चाहिँ के काम गर्नलाई चाहिँ तपाईँलाई अझै बढी प्रेरणा मिलेको छ यहाँ बसिकन? जीवनमा धेरै ठुला ठुला हन्ड्रेड ठक्करहरू भए तपाईँको जीवनमा होइन, पुलमा बसेको अनुभव, नालीमा बसेको अनुभव, त्यसपछि बिछोडका अनुभवहरू, धेरै खालका अनुभवहरू चाहिँ तपाईँले बटुल्नु भएको छ। वास्तवमै तपाईँले भन्नुहुन्थ्यो होइन, जीवन भने त केही होइन, एउटा खेल हो अथवा भन्नुहुन्थ्यो होइन तपाईँले, त्यस्तै नै भयो क्या तपाईँको लाइफ। त्यो भएको भएर अब गर्न बाँकी चाहिँ के रह्यो दाइ जीवनमा? अब अड्केका कामहरू के हुन् दाइ?
अब हेर्नुहोस्, म एकचोटि हाई हाई हुँदाखेरि फलानु चाहिँ अब करोडपतिसँग बिहा गर्यो रे भन्दाखेरि फोन गर्नेको पनि मैले फोन उठाएर पालो पाएको थिइनँ। यो कहाँ लोकेसन पर्छ भेट्न पनि आउनुभयो, कतिले मेरो आफन्तै मान्छेले सहयोग पनि गर्नुभयो त्यति बेला। जुन यो बहिनीले त्यो नालीबाट उठाएर ल्याएको अवस्थामा चाहिँ यहाँ सहयोग गर्न कोही पनि आउनु भएन, मेरो आफ्नै मान्छेले पनि। पछिल्लो अवस्थामा अब त यो त एकैचोटि करोडपति भयो भनिसकेपछि त यहाँ मेरो त के मन्त्रीको जस्तो सम्मान पनि पाएँ। जब फेरि गएर नालीमा पछार्ने उठाउने यही बहिनी भइन्। मैले त्यहाँबाट शिक्षा पाएँ कि बलेको आगो ताप्ने सबै हुँदो रहेछन्, निभिया आगो ताप्ने त फेरि त्यो निभिया ठाउँमा पनि आगो बालिदिने भन्ने त यही बहिनी रहेछ। मैले यो शिक्षा पाएँ बाहिर गएर। त्यही हुनाले अब मभन्दा अग्रज यहाँ हुनुहुन्छ, बहिनीले अघि भन्नुभयो, यहाँ आले दाई हुनुहुन्छ, थापा दाई हुनुहुन्छ, उहाँहरू मभन्दा अगाडिदेखि नै सेवा गर्दै आउनुभयो। उहाँहरूलाई सोध्छु म के गर्ने कसो गर्ने भनेर उहाँहरूबाट मैले शिक्षा पनि लिनु छ। र यी साना बाबु नानीहरूलाई म त मैले भोगिसकेँ, तातो फलामलाई तताएकै बेलामा पिटेर आकार बनाउन सकिन्छ। जब त्यो फलाम सेलाइसकेपछि भाँचिन्छ बरु। फर इक्जाम्पल मलाई पनि बुवा आमाले पहिले नै त्यो तातै अवस्थामा चाहिँ पिटेर आकार बनाइदिएको हो भने म जस्तो हँसिया कोदालो करुवा जे पनि बन्न सक्थेँ नि त, सेलाइदिएँ। अब त्यो त्यस्तै गरी म पनि नानी बाबुहरू छन्, यसरी पढ्नुपर्छ, यस्तो गर्नुपर्छ, यसरी चाहिँ आफ्नो चाहिँ संस्कार बनाउनु पर्छ भनेर उनीहरूलाई मैले जानेको शिक्षा दिन्छु र बुवा आमाहरूको सेवामा अन्तरात्मादेखि सदैव लाग्छु। र अबका दिनहरूबाट बाहिरी संसारमा डुल्ने कल्पना पनि गर्ने छैन। परिस्थितिले म यहाँ रहन्छु र अब मलाई चाहिँ अतीत सम्झेर फेरि भौतारेर हिँड्ने बुद्धि नदियोस् है भनेर आज नारायण थानमा गएर, बुढा नीलकण्ठ नारायण थानमा गएर भगवान्सँग त्यही आशीर्वाद मागेर आएँ मैले।
हुन्छ, अब यो सुख क्षणमा पनि छौँ, किनकि रिमा दिदीकै कारणले गर्दा अहिले फेरि तपाईँले अर्को जीवन पाएर चाहिँ आज यो अवस्थामा हुनुहुन्छ, हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ। रिमा दिदीले मलाई फोनमा भन्नुभएको थियो दाइले त अहिले नयाँ नयाँ सायरीहरू होइन धेरै लेख्नु भएको छ भनेर, एक दुईवटा हामी सुन्छौँ नि।
आफ्नै मनदेखि आँखाहरू हारिदिन्छन् आज, आफ्नै मनदेखि आँखाहरू हारिदिन्छन् आज, आँसुको सागरबाट थोरै मुस्कानले तारिदिन्छन् आज। आँधी बेरी ठुलो आउनु पर्दैन, आँधी बेरी ठुलो आउनु पर्दैन सपनाका खम्बाहरू उडाउनलाई, आँधी बेरी ठुलो आउनु पर्दैन सपनाका खम्बाहरू उडाउनलाई, सानै हुरीले पनि बगैँचा उजाड पारिदिन्छन् आज। हुने भए यादको माला गाँसिदिन्थे आज, हुने भए यादका माला गाँसिदिन्थे आज, मायाका फुलबारी उजाड्ने झारहरू मासिदिन्थे आज। भमरा भई उड्दै उड्दै तिमी आऊ मेरो बगैँचामा, भमरा भई उड्दै उड्दै आऊ तिमी मेरो बगैँचामा, बिर्सिएर तिम्रा घातका खम्बाहरू भाँचिदिन्थे आज, बिर्सिएर तिम्रा घातका खम्बाहरू भाँचिदिन्थे आज। चिम्लिएर बस्छन् बरु यी आँखाहरू आज, चिम्लिएर बस्छन् बरु यी आँखाहरू आज, नजिक आई बस मेरै ढुकढुकीको माझ। दुनियाँले त नाम दिए प्रेम रोगी जँड्या भनी मलाई, दुनियाँले त नाम दिए प्रेम रोगी जँड्या भनी मलाई, धामी वैद्य जडीबुटी केही काम लागेन आज, धामी वैद्य जडीबुटी केही काम लागेन आज। यादहरूले घेरा हाली लखेटिरहन्छन् मलाई, यादहरूले घेरा हाली लखेटिरहन्छन् मलाई, फुत्किएर जाने ठाउँ कतै पाइन आज, फुत्किएर जाने ठाउँ कतै पाइन आज। धन्यवाद।
कति राम्रो। अर्को पनि छ हो, अरू केही सुनाउनुहुन्छ?
अनि मेरो चाहिँ यो मेरो कथा भन्ने चाहिँ पछि यहाँ लेख्दैछु मैले।
हजुर,
अब यो चाहिँ बिस्तारै बिस्तारै यहाँ रिमा सेवा समाजकै ऊबाट म पोस्ट गर्दैछु मेरो जीवन कथा, मेरो अतीतदेखि वर्तमानसम्म भन्ने यहाँ लेख्दैछु।
ओहो, धेरै लेख्नु भएको रहेछ है।
हजुर।
अरू कुनै दाइ याद छ सायरीहरू?
अनि त्यो पनि भनौँला, हुन्छ।
त्यो पनि भन्नु।
कहाँ छन् भगवान्? अरबौँको महलमा बसी सुनैको थालमा खाए पनि, अरबौँको महलमा बसी सुनैको थालमा खाए पनि, झुपडीका गरिबहरूले नुनै मात्र खाए पनि, अरबौँको महलमा बसी सुनैको थालमा खाए पनि, झुपडीका गरिबहरूले नुनै मात्र खाए पनि, मिति आफ्नो पुगेपछि को नै हुन्छ र अघि पछि, मिति आफ्नो पुगेपछि को नै हुन्छ र अघि पछि, आखिर कालले निम्तो दिएपछि, आखिर कालले निम्तो दिएपछि। सुखी बन्नलाई त खोज्नुपर्छ खुसीलाई, सुखी बन्नलाई त खोज्नुपर्छ खुसीलाई, खुसी बन्नलाई सेवा गर्नुपर्छ दिन दुखीलाई। खुसी बन्नलाई त खोज्नुपर्छ, सुखी बन्नलाई त खोज्नुपर्छ खुसीलाई, खुसी बन्नलाई त सेवा गर्नुपर्छ दिन दुखीलाई। लोभ र पापले नै हराउँछ निन्द्रा र भोक, लोभ र पापले नै हराउँछ निन्द्रा र भोक, धनी गरिब सबलाई लाग्छ एक दिन रोग र शोक, धनी गरिब जसलाई पनि लाग्छ एक दिन रोग र अनि शोक। अरूको दुःख कष्ट बुझ्ने उनी हुन्छ महान, अरूको दुःख कष्ट बुझिदिने उनी हुन्छ महान, दुखीहरूको दुःख बुझिदिने उनी हो सच्चा भगवान, दुखीहरूको दुःख बुझिदिने उनी हो सच्चा भगवान। लड्न लाग्दा हाँस समाउने, लड्न लाग्दा हाँस समाउने, लडेको हेरी आफू रमाउने, लड्न लाग्दा हाँस समाउने, लडेको हेरी आफू रमाउने, देवता र राक्षस यहीँ छन् खोज्नु पर्दैन कतै पनि, देवता र राक्षस यहीँ नै छन् खोज्नु पर्दैन कतै पनि, मान्छेभित्र हुन्छन् भगवान खोज्नु पर्दैन कता छन् भनी, मान्छेभित्र हुन्छन् भगवान खोज्नु पर्दैन कतै छन् भनी। धन्यवाद।
आहा, कति अब दाईको अब जाँदा जाँदै सबै सुनिसकेपछि त्यो भाइरल एउटा चाहिँ सुनेन भने कस्तो चित्तै नबुझ्ने क्या दाई।
हस्, त्यो पनि म सुनाइदिन्छु।
ल
हजुर हजुर, सबै त्यो धेरैको मोबाइलमा पनि गएको छ। ठिक छ, म
हो नि त भने अहिले त पुरै छ नि त है, मोबाइलहरूमा हेऱ्यो भने देखिन्छ। याद छ दाई?
याद छ होइन, डायरीमा पनि मैले बढी नै लेखेको छु।
ल भनिदिनुहोस् न, डायरी हेर्नै पर्दैन होला।
ठिक छ, म नहेरिकन
ए तर
मिलाएर अझ लेख्नु भएको
भन्छु
मिला, ए ओके ल दाई। ए कपीमा, अर्को कपीमा पनि रहेछ है,
लेख्नु भएको छ
छ,
टन्नै लेख्नु। अहिले बस कामै लेख्ने हो क्या, त्यो इङ्ग्लिसदेखि लिएर सबै मैले लेखेरै बस्नुहोस्, यस्तो केही भइहाल्यो भने पनि बरु एउटा ढेँडो खुर्सानी चपाएर बस्नुहोस् भनेको छु क्या।
कामै लेख्ने, ठिक हो। हो हो हो। आम्मा कति धेरै लेख्नु भएको त है।
लेखेको छु,
ओहो कति राम्रा हुन् क्या अक्षर।
अक्षर
गीतहरू पनि लेख्नु भएको छ क्या?
गीत पनि लेखेको छु।
लेख्नु भएको छ, राम्रो राम्रो छ पनि छ।
ल म भन्छु है त।
ल दाइ ल।
सलाई कोरी जलाइदियौ, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियौ, बन्दै थियो प्रेमको मन्दिर अधुरैमा जलाइदियौ। भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियौ, भगवान बुद्धको झैँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियौ, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियौ। तिर्खाएको प्यासी हुँ म, तिर्खाएको प्यासी म पानी दिए पुग्छ, तिर्खाएको प्यासी हुँ म पानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानी दिए पुग्छ, तिम्रै कारण पागल झैँ भएको छु जानी दिए पुग्छ। जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, जित आफ्नो हुँदा हुँदै हार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी, गन्तव्यमा पुग्न नपाउँदै पार भयो जिन्दगी, सहयात्रीहरूसँग हिँड्न नपाउँदा जिउँदो लास झैँ भयो जिन्दगी, सहयात्रीहरूसँग हिँड्न नपाउँदा रित्तो जार भयो जिन्दगी। भगवान बुद्धको चाहिँ शान्त थियो मनको तलाउ, ढुङ्गा हानी चलाइदियौ, फुलका थुङ्गा आफू सिउरी काँडा चाहिँ मलाई दियौ। धन्यवाद।
आहा कस्तो राम्रो दाइ, यो त इन्टरनेसनलै एकदमै राम्रो हो क्या यो सायरी त। के कस्तो अवस्थामा दाइ यो फुरेको?
हजुर, यो चाहिँ मैले जब मेरो श्रीमतीसँग बिछोड भयो, बिछोड भइसकेपछि मेरो अन्तरात्मादेखि उब्जेको यो हो, कसैको साभार गरे होइन मैले।
हजुर
म हरेक लेखाइ पनि म आफै लेख्छु, बिग्रिन्छ फेरि लेख्छु, यो एक ठाउँमा बिग्रिन्छ भने अर्को ठाउँमा फेरि सच्याएर लेख्छु, मैले त्यसै गरी लेख्ने गरेको छु।
हजुर
अहिले चाहिँ यो चाहिँ मैले यो अतीतदेखि वर्तमानसम्म भन्ने यसमा लेखेँ, त्यसपछि यो डायरीमा सारेँ।
ए हजुर
अनि एकजना शुभचिन्तक यहाँ चाहिँ भगवान् रूपी मन आउनु भएको थियो भोजन सेवा गराउन, उहाँले ल्याइदिनु भएको मलाई यो डायरी लेख्नुहोस् भनेर, मेरो लेखन कार्य मेरो सायरीहरू सुनेर लेख्दै जानुहोस् है भनेर ल्याइदिनु भयो।
आहा हजुर
योभन्दा पनि सृजनात्मक सायरीहरू पनि म लिएर आउनेछु। र एउटा जाँदा जाँदै म एउटा चाहिँ विकृति र विसङ्गतिको, म कुनै पार्टीको होइन, कुनै राजनीतिक पार्टीलाई पनि ठेस लाग्ने कुराहरू म लेख्दिनँ। मैले अस्ति भर्खर नयाँ लेखेको एउटा सायरी छ, भन्न मिल्छ, लेख्नुहुन्छ है त।
हुन्छ हुन्छ ल हुन्छ।
आयो।
म छिट्टो भनिदिन्छु नि त,
हुन्छ। ए भनेपछि राजनीतिक अवस्थालाई नै निहाल्दै होइन?
निहाल्दै अहिलेको परिस्थितिलाई।
ल ल त दाइ, ल।
झुटको खेती गरी यहाँ आफूलाई जनसेवक भन्दा रहेछन्। झुटको खेती गरी यहाँ आफूलाई जनसेवक भन्दा रहेछन्। युवा शक्ति विदेश पठाई रेमिटेन्स मात्र गन्दा रहेछन्। झुटको खेती गरी यहाँ आफूलाई जनसेवक भन्दा रहेछन्। युवा शक्ति विदेश पठाई रेमिटेन्स मात्र गन्दा रहेछन्। यो देशमा यस्तै हुँदो रहेछ, आफ्नो सन्तान विदेशिँदा नेपाली आमाको मन साह्रै रुँदो रहेछ। देशमा कमाउने अवसर आए आफ्नै मान्छे छान्दा रहेछन्। देशमा कमाउने अवसर आए आफ्नै मान्छे छान्दा रहेछन्। भ्रष्टाचार गर्नु सामान्य छ यहाँ, भ्रष्टाचार गर्नु सामान्य छ यहाँ, भ्रष्टाचारीलाई नै मान्दा रहेछन्। जुनै तन्त्र आए पनि यहाँ यस्तै हुँदो रहेछ। कर्मशील युवाहरू विदेशिँदा मातृभूमि रुँदो रहेछ। कर्मशील युवाहरू विदेशिँदा मातृभूमि रुँदो रहेछ। पौरखी हातहरूलाई जन्जिरले बाँध्दा रहेछन्। पौरखी हातहरूलाई यहाँ जन्जिरले बाँध्दा रहेछन्। अधिकारको माग गर्दा उल्टै गोली हान्दा रहेछन्। पौरखी हातहरूलाई यहाँ जन्जिरले बाँध्दा रहेछन्। अधिकारको माग गर्दा उल्टै गोली हान्दा रहेछन्। यो देशमा यस्तै भइरहेछ। घर जग्गा बन्धक राखी लाखौँ नेपाली विदेश गइरहेछ। यो देशमा यस्तै भइरहेछ। घर जग्गा बन्धक राखी लाखौँ नेपाली युवा विदेश गइरहेछ। कुशासनले छोप्यो देश सुशासनको साटो। कुशासनले छोप्यो देश सुशासनको साटो। तिम्रै पाइला पर्खिरहेछ यो नेपाली माटो। तिम्रै पाइला पर्खिरहेछ यो नेपाली माटो। देश चलाउने जिम्मा तिम्रै, तिम्रै हातमा साँचो। देश चलाउने जिम्मा तिम्रै, तिम्रै हातमा साँचो। देश निर्माणमा जुटौँ युवा अब तिम्रै छ यहाँ खाँचो। देश निर्माणमा जुटौँ युवा अब तिम्रै छ यहाँ खाँचो। धन्यवाद।
आहा, कस्तो राम्रो। अन्तिममा अब तपाईँको यस्तो राम्रो प्रगति भइरहेको छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
आदरणीय दर्शकवृन्द, मलाई गाली गर्नु हजुरहरूको चाहिँ आशीर्वाद थापेको छु, मैले अन्यथा सोचेको छैन। मैले कमेन्टहरू पनि पढ्दिनँ, जति आउँछ कमेन्टहरू बहिनीले हेर्नुहुन्छ, म पढ्दा नि पढ्दिनँ।
पढ्ने नै।
म किनभने म कमेन्ट पढेर नि मेरो मन अलिकति भ्रान्ति भयो यहाँभन्दा पहिले नि। म मोबाइल छुँदा पनि छुन्न। कहिलेकाहीँ टिकटक बनाइन्छ, मेरो सायरीहरू भयो भने म बहिनीलाई पोस्ट गरिदिनु भन्छु। कोही यहाँ चाहिँ भोजन सेवा गराउन आउनुहुन्छ, उहाँहरूसँग बसेर फोटो खिच्न अनुरोध गर्नुहुन्छ, फोटो खिच्छु बरु। मैले चाहिँ अब आफूले मोबाइल चलाएर त्यो सायरी के अरे कमेन्टहरू हेर्ने, त्यसरी मन डुलाउने म कदापि गर्दिनँ। आशा छ तपाईँहरूले मेरो सिर्जना, मेरो प्रतिभालाई माया गरेर फेरि पनि मेरो चाहिँ मलाई हौसला दिएर ममा धेरै ऊर्जा थपिन्थ्यो। तपाईँहरूले अझ पहिलेकै जस्तै माया गर्नुहुन्छ, तर टाइम लाग्छ। म त्यो समयको पर्खाइमा छु र मेरो कर्म यसै गरी दिनचर्या यसै अघि बढ्नेछ। तपाईँहरूको आशीर्वाद र मायाको प्रतीक्षामा छु। धन्यवाद।
हस् दिदी, अन्तिममा अब रिमा सेवा समाजमा छौँ, भवन निर्माण हुँदैछ, फेरि पनि मैले दर्शकहरूलाई भने र तपाईँको नम्बर खोज्नलाई त्यति धेरै टाढा पनि जानिराख्नु पर्दैन। रिमा सापकोटा रिमा सेवा समाज भनेर चाहिँ कहीँ कतै पनि सर्च गर्नुभयो भने ठ्याक्कै तपाईँको नम्बर फोटोसहित हरेक चिजहरू चाहिँ पाउनुहुन्छ। अहिले सजिलो पनि भएको छ। त्यो भएको भएर अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण रिमा सेवा समाजलाई अतिभन्दा अति माया गर्नुभएको छ। देश विदेशबाट गाउँ गाउँमा पनि एकदमै वृद्ध बुवा आमाहरूले पनि ओहो यो छोरी यस्तो जन्मेछ है, यो छोरीलाई गएर भेट्न पाए हुन्थ्यो नि भनेर आउने पनि धेरै आमा बुवाहरू पनि हुनुहुन्छ। यति धेरै हजुरहरूले माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। यो साथ पाएकी छु र त मैले आज यसरी यो स्थानमा यति गाह्रो छ, यो पानी पर्यो, अब ओहो ओछ्यानमा पानी चुहिन्छ बुवा आमाको भन्ने चिन्ता हुन्छ, खाना कसरी खुवाउँ भन्ने चिन्ता हुन्छ, किचनमा पानीको धारो बग्छ। यस्तो कठिनाई अवस्थाबाट मैले बुवा आमाहरूलाई अब मैले जसरी भने पनि एउटा राम्रो ठाउँमा लानुपर्छ है भनेर चाहिँ एउटा आफ्नो दृढ सङ्कल्पका साथ अघि बढेर अहिले भनिहालेँ मैले। अब दोस्रो तलाको ढलान हुँदैछ केही दिनमा। अब त्यो सबै कुराहरू हजुरलाई यथावत छ। हजुरहरूले सकेको थोपा थोपाले घैला भरिन्छ भनेको जस्तो त्यति छानोलाई अलिकति प्लास्टर ढलान सकाएर प्लास्टर मात्रै हानेर बुवा आमाहरूलाई सार्न पाए हुन्थ्यो भन्ने मेरो यो चाहना छ। यसमा हजुरहरू सबैजनाले एक एकवटा इट्टा थपिदिनको निमित्त सबैले साथ दिनुहोला, माया गरिदिनु होला। हजुरको साथ सपोर्ट र माया पाउँदाखेरि नै आज यति धेरै बुवा आमाहरूले चाहिँ नयाँ जिन्दगी पाउनुभएको छ भने अझै गर्नु भने अझ कैयौँ दिनदुखी असहाय बुवा आमाहरूले चाहिँ जिन्दगी पाउनुहुनेछ, नयाँ जीवन पाउनुहुनेछ। र धेरै भोका पेटहरू यहाँ आएर भरिनु भएको छ। धेरै नै भन्ने हो भने एक हिसाबले जानै लाग्नुभएका वृद्ध बुवा आमाहरू यहाँ आएर बाँचेर खान पाउनुभएको छ। त्यसले गर्दा तपाईँहरूको साथ पाऊँ, सपोर्ट पाऊँ। रिमा सेवा समाज सर्च गरेर फेसबुकमा हेर्न सक्नुहुनेछ, रिमा सेवा समाज सर्च गरेर हाम्रो टिकटकमा हेर्न सक्नुहुनेछ, रिमा सापकोटा सर्च गरेर नि फेसबुकमा हेर्न सक्नुहुनेछ। र अब नम्बरै भन्नुपर्दा नि 98 45 50 58 98 9845505898 मा हजुरहरूले सम्पर्क गरेर रिमा सेवा समाज अहिले हालसाल यहाँ गल्फुटारमा छ। गल्फुटारको स्पेसल चोकमा मन्जरी स्कुल छ, त्यसको ठ्याक्कै पछाडिपट्टि छ, हजुरहरूलाई जानकारी छ। अब बन्दै गरेको भवन चाहिँ कहाँ हो त भनेर नि धेरैले सोध्नुहुन्छ। अब बन्दै गरेको भवन चाहिँ हजुरको बुढा नीलकण्ठ 7 8 होइन, यो चाहिँ 7 हो। अब बन्दै गरेको चाहिँ बुढा नीलकण्ठ 8 तल्लो भङ्गाल केदारनाथ हाइटमा छ। गुगलमा केदारनाथ शिव मन्दिर भनेर हान्नुभयो भने नि त्यहाँ नजिक पुग्नुहुन्छ। र बन्दै गरेको ठाउँमा हामीले रिमा सेवा समाजको नवनिर्मित भवन भनेर चाहिँ हामीले बोर्ड पनि राखेका छौँ। हजुर सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। र हाम्रो जुम टिभीको हाम्रो विनिता छेत्री बहिनीले हामी साना सानैदेखिबाट भेटघाट भएर यो उनी सानी भुन्टी थिइन्, दिदी तपाईँले यस्तो गर्नुभएको छ भन्दै म सँगसँगै झोला बोकेर चाहिँ म जहाँ पुगेको हुन्छु बा आमाको उद्धार गर्न त्यहीँ पुगेको हुन्थिन्। आजको दिनसम्म यसरी निरन्तर मलाई सपोर्ट गर्दै आएकी छिन्। होइन, एकदम बहिनीलाई धेरै धेरै माया मेरो र उत्तर उत्तर प्रगतिको पनि कामना। र हाम्रो दाईलाई आज नारायणथान भगवानको दर्शन पनि गरेर व्रत बसेर यसरी आउनुभएको छ। जुन प्रार्थना उहाँले गरेर आउनुभएको छ, यही प्रार्थना भगवान नारायणले सुनेर, विष्णु भगवानले सुनेर अब दाईको मन कहीँ कतै पनि नलरबरियोस्। दाई एउटा साँच्चै सच्चा जस्तो उहाँभित्र ज्ञान छ, एउटा शिक्षा छ, त्यो शिक्षालाई यसै गरी चाहिँ जग्गा अझ उच्च बनाएर चाहिँ लान सक्ने शक्ति प्रदान गरून् भन्दै सबैको माया मिलोस् दाईलाई। गालीले केही मिल्दैन हेर्नुहोस्, बरु उहाँलाई अर्ती उपदेश यसो नगर है भनेर अलिकति ऊर्जा थपिने कुराहरू दिनुहोला सबैजनाले भन्न चाहन्छु। सबैको जय होस्, कल्याण होस्, नारायण।